सर नमस्कार,
हजुर नमस्कार सर, म भरतपुर 27 पर्सडापदेखि, मेरो लालप्रसाद पौडेल।
कहाँदेखि आइपुग्नु हो? भरतपुर 27बाट। हजुरको शुभ नाम? ए के भेट पर्स भेटेर?
मैले पर्स भेटेर सर, पर्समा नगद छ सर, 10,000 चाहिँ हजार हजारका नोट छन्।
पर्समा के के छ? कति छ? 10,000 रुपियाँ नगद सहित यो भेट्टाएर अहिले बुझाउन आदरणीय सर आउनु भएको छ।
हजुर, अनि
अरू यहाँ खुला पैसा पनि छ।
खुल्ला चाहिँ 110 रुपियाँ जति चाहिँ खुल्ला छ, एउटा आइसी छ सर।
ए आउनु, भित्र आउनुहोस्। हस्, भित्र आउनुहोस्। सबैलाई नमस्कार, म अर्जुन भुसाल। अहिले आदरणीय सर आफूले यो पर्स भेट्टाएर बुझाउन आउनु भएको छ। फेरि पनि नमस्कार। हजुरको शुभ नाम के भन्नुभएको थियो?
हजुर नमस्कार, मेरो लालप्रसाद पौडेल सर।
लालप्रसाद पौडेल। हजुरको घर?
हजुर, मेरो भरतपुर 27 पर्सडाप छ सर।
यो कसरी भेट्नुभयो यो पर्स?
यो मेरो चाहिँ चनौली मालपोत कार्यालयको गेटको नजिकै लेखापढी अफिस छ।
यो लेखापढी अफिस छ।
हजुर, त्यो अफिसमा चाहिँ मैले काम गरेको कारण मेरो एकजना अर्को सेवाग्राहीले, दाइ हजुरको यो हाम्रै अगाडि चाहिँ यो पर्स खसेको रहेछ, यहीँबाट निस्केर गएको दाइको जस्तो लाग्यो, यो चाहिँ यहाँ अहिले आउनुहुन्छ होला, यो राखिदिनु भनेर मलाई भन्नुभयो। मैले त्यहाँ पछि हेरेँ, त्यसमा फोटो पनि थियो, त्यो चाहिँ मैले चिन्न सकिनँ।
यसको यो पैसा गर्नुहोस् त, तपाईँले गर्नुहोस् कति छ है?
हजुर, 1 2 3 4 5 6 7 8 9 10।
2 3 4 5 6 7 8 9 10 10, यो पनि गर्नुहोस् ल।
हजुर, 20 40 60 70 80 90 100 5 10, 110 चाहिँ नेपाली नोट छ।
10 नेपाली, 10,110 रुपियाँ नेपाली।
हजुर, अनि 20 रुपियाँ आइसी
अनि 32 रुपियाँ भने 20 रुपियाँ आइसी, 20 रुपियाँ आइसी।
र यसमा एउटा कतारी नोट पनि त्यसमा चाहिँ,
ए एउटा कतारी नोट म हेर्छु है त।
हजुर 10 रुपियाँ होला, त्यो निकाले छैन, मैले हेरेको छैन त्यसलाई, बाहिरबाट हेरेर 10 चाहिँ देखिएछ, 10 रुपियाँ।
यहाँ कतारी नोट 10 रुपियाँ, 10 रुपियाँ कतारी नोट छ। यो एउटा कतारी 10 रुपियाँ पनि छ।
हजुर,
अरू केही छ भने हेरौँ। अरू चाहिँ उहाँको भिजिटिङ कार्डहरू छ केही। यो पदम सापकोटा को को भिजिटिङ कार्ड बोक्नु भएको छ, धेरैजनाको भिजिटिङ कार्ड छ।
हजुर
यो रकम पनि छ, धेरै रकम फेला पारेर बुझाउन आउनु भएको छ। केही भन्न चाहनुहुन्छ?
हजुर हजुर, मैले यसरी अब तपाईँहरूले हराएको व्यक्ति पनि अब यत्रो रकम होइन कुन अवस्थाले जम्मा गर्नुभएको थियो, त्यो छोड्यो, त्यहाँ खस्न गयो तपाईँले भुलवश होइन। अब तपाईँहरूलाई पनि कति पीडा होला, यत्रो रकम चाहिँ कुन दुःखले मेहनतले कमाउनु भएको, अब हामी थियौँ आइपुग्यो। मैले त्यहाँ चनौली मालपोतमा लेखापढी नै गर्छु, त्यहाँ वरिपरि साथीभाइलाई नि मैले सोधेँ, कसैले यो चिनेछु भन्ने अथवा यो हाम्रो हराएको भन्ने नभेटेपछि यो सिधै अर्जुन सरलाई लगेर मैले बुझाएँ भने यो चाहिँ उहाँसँग पुग्छ होला पक्कै पनि, यसरी सबैले बुझाएको चिजहरू पुगिराखेछ भनेर म पनि यहाँ आएर यो बुझाइदिन्छु। यो अर्काको नासो मसित धेरै बस्दाखेरि म 3 दिन 4 दिन हो यो मैले त्यहाँ हाम्रो अफिसमा आइपुगेको, र यो म आउन नभ्याएको कारणले, बिजी भएको कारणले आउन भ्याइनँ।
ए
आज चाहिँ मैले समय मिलाएर यो बुझाइदिन्छु भनेर यहाँ आइपुगेको छु।
एकदमै आदरणीय सम्मानित इमान्दार सरप्रति मेरो एकदमै सम्मान छ। यति धेरै रकम हेर्नु त, यति धेरै रकम फेला पारेर ल्याएर अहिले बुझाउन आउनु भएको छ। मैले पछिल्लो समय नेपाली समाजमा एउटा इमान्दारिताको म्यासेज क्याम्पेन सुरुवात गरेको हो। भेट्टाएका चिजहरू कसैले पनि नलिगाउँ, देऊ, अरूलाई समस्या पर्न सक्छ, अरूको सामान पनि आफ्नै सम्झ्यौँ, ताकि आफूलाई भोलि आफ्नो सामान हराउँदा कति पीडा हुन्छ, त्यस्तै अरूको सामान अरूका पैसा हराउँदा पनि पीडा हुन्छ, अरूका चिज लिनुहुन्न है भन्ने एउटा क्याम्पेन हो। आदरणीय अभिभावक एउटा इमान्दार व्यक्ति जसरी चनौलीमा यो पैसा भेट्नु आज बुझाउन आउनु भएको छ, यो सम्बन्धित व्यक्ति सम्पर्कमा आउन आग्रह गर्छु। हजुरको यदि रकम हो भने लिन आएर लग्न आग्रह गर्छु। म हजुरको इमान्दारितालाई एकदमै सम्मान गर्न चाहेँ। हजुरको परिवार, आफ्ना आफन्तहरू, उहाँ जस्तो असल छोरालाई जन्म दिनुहुने बुवा आमा, उहाँको परिवार, बालबच्चा, जीवनसाथी, सबै आफ्ना आफन्त, दाजुभाइहरू, दिदीबहिनीहरू, सबै इष्टमित्रहरूप्रति पनि सम्मान। यो हेर्दा 10,000 रुपियाँ बुझाइएको लाग्ला, तर त यो 10,000 मात्र होइन, यो इमान्दारिताका लागि दसौँ अर्ब हो। यही नै चाहन्छु नेपाली समाजमा। आज हामीले 1000 रुपियाँ बाटोमा भेट्टायौँ भने पनि बुझाउन खोज्दैनौँ, चारतिर फर्केर खोल्टीमा हाल्न खोज्छौँ, कसैका पैसा हामीले दिन खोज्दैनौँ। आज 5,000 रुपियाँ पैसासहित एउटा महत्त्वपूर्ण डकुमेन्ट भेटियो भने त्यो डकुमेन्ट खोलातिर फालिदिएर, जङ्गलतिर फालिदिएर 5,000 रुपियाँ लिएर हिँड्छौँ हामी। त्यसकारण हामीले आफूलाई बदल्न जरुरी छ। यो बदलौँ, असल बनाउँ भन्ने क्याम्पेनमा आदरणीय सरले जुन साथ दिनुभएको छ, एकदमै सम्मान। यो म सम्बन्धित व्यक्तिको खोजी गरेर बुझाउनेछु।
सायद उहाँ चाहिँ मालपोतकै कामले त्यहाँ पुगेको हुनुहुन्छ जस्तो लाग्छ, यो मालपोतकै हो, सेरोफेरोमा भेटेको हुनाले।
हुन्छ, म बुझेर दिन्छु, दिने बेलामा हजुरलाई फोन गर्छु है त। हस्, thank you. हस् हस्।